तिम्रो नाममा कोरिएको यो पत्र कसरी सुरु गरौँ, आफै दोधार छु। यो कुनै प्रेम पत्र होइन कि यसमा मायाको कुराहरू हुनेछ। यो त केवल आग्रह पत्र हो जसमा तिम्रो नाममा मैले आफ्ना मनका बहहरू पोख्दैछु। मनिषा, तिमी मैले माया गरेको मान्छे अनि म तिमीले माया गरेको। एक आपसमा माया गर्ने क्रममा हामी बीच कैयौँ माया अनि प्रेमका कुराहरू भए होलान्, कैयौँ सुख दुःखका कुराहरू पनि भयो। तर आज म तिम्रो नाममा एउटा आग्रह पत्र लेख्दैछु। यो पत्र अन्तिमसम्म पढेर आग्रहलाई न्याय गर्नेछौ, यसमा म विश्वस्त छु। महिना ठ्याक्कै याद छैन, 66 सालको एउटा महिना जसमा साँझमा तिमीसँग भेट भएको थियो। त्यही भेटले हामीलाई नजिक बनायो। 66 सालदेखि नै हामी प्रेम सम्बन्धमा रह्यौँ। प्रेम सम्बन्धमा रहँदा रहँदै पनि म मलेसिया गएँ। मलेसिया हुँदा पनि तिमी र म बीच उति नै कुराकानी भइरहेको थियो। मैले तिम्रो अनि तिमीले मेरो सन्चो बिसन्चो दैनिक रूपमा सोधेकै हो। मनिषा, मलेसियामा 4 वर्ष निरन्तर पसिना बगाएपछि म नेपाल फर्के। नेपाल फर्केपछि बिहे गर्ने तिम्रो र मेरो सहमति थियो नै। 2072 साल वैशाख 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा मनमा उत्साह थियो अनि हर्ष पनि, किनकि तिम्रो र मेरो भेट मात्रै हुँदै थिएन, हाम्रो विवाह पनि हुँदै थियो। मेरो त्यो खुसी 2072 वैशाख 10 मा पुरा भयो। अर्थात् यही दिनमा हामीले आफ्नो प्रेम सम्बन्धलाई सामाजिक रूपमा विवाहमा परिणत गर्यौं। त्यति बेला मैले तिमीलाई पाउँदा आफ्नो जीवन पाएको अनुभूति गरेको थिएँ, किनकि तिमी मेरो खुसी थियो, प्राण थियो। घरमा राख्दा तिमीलाई दुःख हुन्छ भन्ने, सोचेर मैले तिमीलाई काठमाडौँ बालाजुको ढुङ्गेधारामा ल्याएँ अनि तिमी र म कोठा लिएर बस्यौँ। एक वर्षसम्म हामी सँगै रह्यौँ। त्यसपछि तिम्रो सल्लाहमा म कतार हानिएँ। 2073 सालको भदौमा तिमीलाई छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्दै गर्दा मन भारी थियो। तिमीलाई छोडेर जान मन थिएन, तर पैसा नै सबथोक हो भन्ने तिम्रो सुझाव मानेर विदेश हुनु बाहेक मसँग विकल्प थिएन। मनिषा, कतार जाँदा मैले तिमीलाई 3 लाख रुपियाँ छोडेको थिएँ। कतारमा मेरो कमाई राम्रै थियो। तिम्रो र मेरो हाई हेलो पनि राम्रै थियो। मैले कमाएको रकम तिम्रै नाममा पठाएको थिएँ।
मैले कमाएको रकम तिम्रै नाममा पठाएको पनि थिएँ। यही बीचमा तिमीले हाम्रो लागि घडेरी जोड्ने इच्छा राख्यौ। मैले पनि तिम्रो इच्छा अनुसार चितवनको पार्वतीपुरमा जग्गा किन्न अनुमति दिएँ। त्यो जग्गा तिम्रो नाममा पास पनि भयो। हामीले 10 लाखमा उक्त जग्गा किन्यौं। खुसीहरू बढ्दै थियो, आकांक्षा र चाहहरू पुरा हुँदै थियो। यही बीचमा 19 महिनापछि फेरि म नेपाल फर्के। मनिषा, नेपाल फर्केर अब तिमीसँगै बस्छु र दुःख गर्छु भन्ने हेतुका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2075 साल चैत 2 गते ओर्लिए। जब मैले विमानस्थलमा पाइला टेके त्यतिबेला मेरो मनमा तिम्रो बाहेक अरू कुनै सम्झना थिएन। मेरो मानसपटलमा केवल तिमी थियो। तिम्रा अनुहारका आकृतिहरू नाचिरहेका थिए। म नेपाल फर्केपछि हामी एक महिना सँगै रह्यौं। श्रीमान श्रीमती न हो, मैले तिमीलाई दिएको पैसा के के भयो र भनेर सोधे र यहीबाट तिम्रो र मेरो झगडा सुरु भयो। 2075 साल जेठ 10 गते तिमी मसँग छुटिएर गयौ। कारण उही मात्र थियो, मैले तिमीलाई पैसा के के भयो भनेर सोधेको थिएँ। यति सोधिएपछि भड्किएकी तिमी कोठामा दाई भाउजूसँग आएर सबै आधा सामान लिएर गयौ। मनिषा, मैले हामी श्रीमान श्रीमती हौ, मिलेर बस्नुपर्छ भन्दा तिमीले बारम्बार मलाई तिमी मेरो श्रीमान होइन भन्यौ। सार्वजनिक ठाउँहरूमा कैयौं पटक प्रमाण माग्यौ। म आज तिमीलाई यही पत्र मार्फत भन्न चाहन्छु, हाम्रो विवाहको सबैभन्दा ठूलो प्रमाण त त्यही हो कि हाम्रा आफन्त र सारा गाउँलेजनको समक्ष तिम्रो सिउँदोमा मैले सिन्दुर हालेको छु। दुनियाँले यसको फोटो खिचेका छन्, देखेका छन्। हामीसँग पनि प्रशस्त फोटोहरू नभएको होइन, तर तिमीले कानुनी रूपमा विवाह दर्ता भएको कागज माग्यौ। विवाह दर्ता हाम्रो नभएकै हो, तर हाम्रो विवाह नभएको होइन। मलाई आफ्नो श्रीमान नठान्ने तिमीले काठमाडौँ गौशाला प्रहरी चौकीमा मसँग आधा सम्पत्ति दावा गर्दै मुद्दा हालेकी रहेछौ। चितवनमा तिम्रो नाममा भएको त्यो जग्गा आफन्तको नाममा पास गरिदिएछौ। तिमीलाई मैले दिएका केही नासोहरू पनि बेचिछौ। तिमीले अरू के के गर्यौ म केही भन्दिन।
बस मनिषा, मलाई यति भन्नु छ, विदेशमा 50 डीग्रीको घाममा रगत र पसिना बगाएर कमाएको पैसा फिर्ता गरिदेऊ। खाडीमा मैले बगाएको पसिनाको मूल्य फिर्ता देऊ। तिम्रो जीवनको बाँकी बाटोहरूमा म तगारो बन्दिन, तर मैले पसिना बगाएर कमाएको पैसा फिर्ता देऊ। मेरो यो आग्रहलाई सुनिदेऊ मनिषा। उही तिम्रो अभागी श्रीमान दीपक देवकोटा, गोर्खा अजिरकोट गाउँपालिका, वडा नम्बर 6।